नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ महिनाको 18 गते मंगलबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 3, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सपनालाई साकार तुल्याउन सकिने, साथै लक्ष्य पहिल्याउन सजिलो हुने तर लक्ष्य पूरा गर्न अलि धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ। सफलता चाहनेले समस्या पहिल्याउनमा मात्र नभएर समाधान खोज्नेतिर पनि ध्यान दिनुहोला। भविष्य सुधार्नका लागि ठोस आम्दानी समेत हासिल गर्न सकिने दिन रहेको छ। केवल प्रयास गर्नाले मात्रै पनि भाग्यले चिताएका उपलब्धिहरू प्रदान गर्न सक्नेछन् भने राम्रो कर्म फल प्राप्त हुनाले मन प्रसन्न रहने दिन रहेको छ। विभिन्न अवसर प्राप्त हुनुका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय रहेको छ भने आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम देवगुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत भएर आउन सक्ने उत्तम दिन रहेको छ। आजको दिन मनको कुरा मनैमा रहन सक्ने, साथै साथीभाइहरूसँग सेयर गर्दा भने केही मन हलुका हुन सक्छ। ख्याति र प्रतिष्ठा बढाउन सकिने समय रहेको छ भने आफ्ना मातापिता वा पितातुल्य व्यक्तिहरूको सुझावलाई मनन गर्न सकेमा आम्दानीका मार्गहरू समेत सकारात्मक बन्दै जानेछन्। सहयोगीहरूको अनुपस्थितिले दैनिक कारोबारमा भने मन्दी छाउन सक्छ, तर पुरानो बाँकी बक्यौदा उठाउने प्रयास गर्दा राम्रो हुने देखिन्छ। आजको दिन डुबेको वा गुमेको धन हातलागी हुँदाखेरि आर्थिक स्थिति सुदृढ भएर जान सक्छ। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विभिन्न खालका सौन्दर्ययुक्त गहर गहनामा आकर्षित बन्न सकिने, आकर्षण बढाउन सकिने दिन रहेको छ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय तथा कला साहित्यका विषयहरूमा समेत रुचि जागेर जान सक्छ। गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राख्ने दिन रहेको छ भने आज लक्ष्यप्रति सचेत भई मेहनत गर्न सकेमा चाहिँ भविष्य उज्जवल बनाउने मार्गतर्फ अगाडि बढ्न सकिने दिन रहेको छ। आनन्द र रमणीयताका लागि समय छुट्याउँदा राम्रो हुनेछ भने घुमघाम, भ्रमण र पर्यटनको मनासाय पनि जाग्न सक्ने दिन रहेको छ। आफ्ना जीवनसाथी वा प्रेमी प्रेमिका बीचको भावनाको कदर गर्दै केही धन रकम अथवा मौजदा रकम भने खर्च हुन सक्ने स्थिति रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कामाक्षी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्ने भएकाले सजग रहनुहोला। शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम भने बनाउन सकिने दिन रहेको छ। एकान्तमा बस्न पाउने तथा सुख दुःख सेयर गरी आत्मीय आनन्दमा रमाउन पाउने दिन रहेको छ। तर कुनै कुनै कुरामा हट र जिद्दी गर्नाले आजको दिन केही नरमाइलो हुन सक्छ। आफन्त र मित्रवर्गमा विरोधाभास र मतभेद बढ्न सक्छ। बल प्रदर्शन गर्ने र तोजुक देखाउने कामबाट भने पछि हट्दा राम्रो हुने देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ कारोबारप्रतिको आकर्षण बढ्न सक्छ भने परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र विवेकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन रहेको छ। प्रेम भाव, शान्त वातावरण, सुख र समृद्ध भने कायम रहन सक्छ। कनिष्ठ नातेदार र सन्ततिका तर्फबाट थप प्रसन्नता प्राप्त गर्न सकिने दिन रहेको छ। बौद्धिकतामा निखारता आउने दिन रहेको छ भने विषयवस्तुप्रति गम्भीर बन्ने प्रयास गर्दा राम्रो होला। पढाइ लेखाइमा लगाव बढ्न सक्छ। सोचे जस्तै आफ्ना रिजल्टहरू अपेक्षित नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम ज्ञानमुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा राम्रो सम्बन्ध कायम गर्न सकिने दिन रहेको छ। विभिन्न कुराहरूले लाभ समेत उठाउन सकिने समय रहेको छ भने आफ्ना कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न लाग्न सक्छ। शत्रु अथवा प्रतिद्वन्द्वी चाहिँ सक्रिय रहन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। पारिवारिक समस्याले भने खिन्नता बढाउन सक्छ, तर आज लापरवाही गर्ने वा भुलिने दिन नभएर चाहिँ आजको दिन राम्रो नतिजा प्राप्ति गर्नका लागि लगनशील भएर लाग्ने दिन रहेको छ। आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउने प्रयास गर्नुहोला। अनावश्यक झैझगडा तथा विवादमा पर्न सकिने स्थिति रहन सक्छ। आवश्यक भएमा बन्धुबान्धव र साथीभाइको सहयोग समेत लिन सकिनेछ। आफन्तका निमित्त पनि समय केही छुट्याउनु पर्ने दिन रहेको छ। आजको दिन कन्या राशि हुने व्यक्तिले कर्ममा विशेष गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम चामुण्डाय भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन इष्टमित्र र नातेदारसँग भेटघाट हुन सक्ने रमाइलो दिन रहेको छ। पार्टनरहरूले आफूलाई कति ब्याकअप गर्छन् भन्ने कुरा थाहा नपाइकन अगाडि बढ्दा हुँदै आजको दिन केही दुःख पाइन सक्छ। पारिवारिक जीवन सुख रहन सक्छ। बहुप्रतीक्षित अभिलाषा भने पुरा हुन सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम राखेर अगाडि बढ्न सकिएला। कारोबारमा मन्दी देखिएको छ भए तापनि मेहनत गर्दा भने लगानी जोगाउन सकिने, उपलब्धि उठाउन सकिने दिन रहेको छ। आम्दानीका बाटाहरू परिवर्तन हुन सक्छन्। नयाँ धनार्जनका स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन चुनौती देखिए पनि सफलताले पछ्याउने दिन रहेको छ। परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्दा राम्रो हुने देखिन्छ। आम्दानी बढ्ने र उठाउनु पर्ने रकम हातलागी हुन सक्छ भने सेयरमा रुचि छ भने अनुभवीहरूको राय लिएर लगानी गर्दा हुँदै आज फाइदाजनक दिन रहेको छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउन सकिने दिन रहेको छ। कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउन सक्ने दिन रहेको छ भने आयस्रोत बढ्नाले बढोन्नति हुन सक्ने साथै आयका नयाँ मार्गहरू भेटिन सक्ने, पहिलाउन सक्ने दिन रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन निर्णायक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलहरूमा आफ्ना सहकर्मीहरूमा छुट्टै पहिचान स्थापना गर्न सकिने दिन रहेको छ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथ काममा जुट्नाले सफलता मिल्ने दिन छ भने काममा प्रगति हुने समय रहेको छ। एकोहोरोपन, जिद्दीपन र घमण्ड आजको दिन आफ्ना लागि शत्रु हुने भएकाले संयमता अपनाउनुहोला। आफ्ना सहकर्मीको कुनै कुराको अपेक्षा गरेको जाति हुने देखिन्छ। कुनै व्यक्तिगत समस्या छ भने आजको दिन आफ्ना सहकर्मी तथा नातागोता आफ्ना कुल कुटुम्बमा बताउनाले पनि समस्याबाट समाधान हुन सकिने दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यथालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यथालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन धनको कारोबार वा किनमेलका क्षेत्रमा विशेष लाभ हुने दिन रहेको छ। घरबाट पनि धार्मिक कृत्य र शुभ कर्म गर्न सन्देश आउन सक्ने दिन रहेको छ। तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू, फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुन सक्ने दिन छ भने हिसाब किताब बिग्रनाले तनाव भने केही झेल्नुपर्ने स्थिति रहन सक्छ। आफन्त नै भए पनि साक्षी जमानी राखेर मात्रै लेनदेनको कारोबार गर्दा ठिक हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 5% मात्र रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्न सक्ने दिन रहेको छ। विपरीत लिङ्गीहरूबाट सहायता समेत मिल्न सक्छ भने सुखद यात्रा हुन सक्ने दिन रहेको छ। आम्दानीका स्रोतहरूमा बढोन्नति हुनुका साथै कुनै नौलो कारोबारप्रति कुनै आकर्षण बढ्न सक्ने, लगानी बढाउँदा फाइदा हुन सक्ने दिन रहेको छ। पारिवारिक सुख अभिवृद्धि हुने तथा सन्ततिबाट सन्तोष मिल्न सक्ने दिन रहेको छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयबाट लाभ लिन सकिन्छ भने आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्त्वाकांक्षी योजना तथा आफ्ना भविष्यका योजनाहरूलाई साकार गर्न सकिने दिन रहेको छ। आफ्नो करियर निर्माण गर्न सकिने उत्तम दिन रहेको छ भने प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीमा लागेका व्यक्तिहरूबाट का लागि नोकरीको क्षेत्रमा पनि मान सम्मान प्राप्त गर्न सकिने दिन रहेको छ। दिन रमाइलोसँग बित्नेछ। यद्यपि काममा सक्दो खटिनु पर्दा भने फुर्सदको समय भने कमै मात्र हुने देखिन्छ। अन्त्यसम्म व्यस्त रहनुपर्ने स्थिति रहन सक्छ। मेहनत गरे अनुसार राम्रो प्रतिफल प्राप्त हुनेछ भने व्यक्तिगत कार्यक्षेत्रमाबाट बोझ हुन सक्ने दिन रहेको छ भने आफ्ना सहकर्मीको चाहनाहरू समय निकाल्न नसक्दाखेरि अनावश्यक तनाव भने बेहोर्नुपर्ने स्थिति रहन सक्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।